बाई बाई गाइज भन, बाई बाई गाइज। मजाले भन न खै, पहिला त तिमीले राम्रो भन्थ्यौ नि। Bye bye.
Set main लडाइ पठायो यार। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel SPS vlog. आज चाहिँ नयाँ साल टक्क हामी चाहिँ अब जाँदैछौँ यता केटाहरूको ग्याङहरू देख्न सक्नुहुन्छ है, सब ग्याङ केटाहरू। अनि हामी चाहिँ जान लागिरह भने फिकल जान लागिरह हो। अनि हाम्रो बाइकहरू चाहिँ नै यता पार्किङ छ, अगाडिको बाइक हाम्रो अगाडि आएको बाइकहरू यहाँ छ भने केटाहरू दुईजना यहाँ प्लस भयो। अब यहाँबाट हिँडिसक्यौँ हामी होइन, पछाडि दुईवटा बाइक छ, तिनवटा बाइक पछाडि छन्, अरू सबै केटाहरू अघि गएको देखिहाल्नु भयो होइन, खतरा खतरा गइरहेको थियो केटाहरू। अब अगाडि गएर भिडियो गर्नुपर्ने रहेछ त्यो टाइममा चाहिँ मैले। ठिकै छ, माथि पुगेपछि भेट्छ केटाहरूलाई। आज बाइकले तानिरहेको छैन यार, ओ लोड बढी भए जस्तो भइरहेछ क्या यो बाइकलाई चाहिँ। यो हाफ इन्जिन गर्नुपर्ने भइसकेको छ यो बाइकको, त्यो भएको भएर एकदमै पिकअप छैन क्या अहिले चाहिँ यो बाइकमा। तान्छ तर उकालो भएपछि तान्दै तान्दैन, एक गियर दुई गियर लाउनु परिहाल्छ क्या अलि उकालो हुनु बित्तिकै।
मुखले खाने बेला भइसक्यो।
अहिले चाहिँ हामी सुमनाम डाँडा मुनिको यो अप्ठ्यारो बाटोमा छौँ। अब कति केटाहरू पछाडि छन्, कति केटाहरू अगाडि गइसक्यो। माथि गएर लगभग चनौटेमा हामी सबैजना भेट हुन्छौँ होला सायद। भाँडाकुँडा मिल्का फेरि आफू जाऊ क्या।
के छ?
ओहो मेरो भाइ के छ, कतिखेर आएको? राजाई राजाई ए म आफ्नो बाटो हिँडिरहेको छु अरे।
ओ म त आफ्नो बाटो हिँडिरहेको छु।
सेम सेम हो।
हो त, भिवान हो, भिवान भिउ टू हो, भिवान हो, सबै भिवानका।
ल देख्न सक्नुहुन्छ है, यो चनौटे हो, कार्यक्रम भइरहेको यहाँ तल हो। अनि त्यही नै हो, तपाईँहरूलाई चाहिँ म अब चनौटेको हस्पिटलमा अघि ड्रोन उडाउनु मिलेर आएको थिएन, गएर अब त्यहाँनिर चाहिँ म ड्रोन सट गर्नेवाला छु। अनि यतातिर कार्यक्रमहरू भइरहेको छ, कार्यक्रम चाहिँ आज हेर्नु भ्याइँदैन होला, मौसम एकदम यस्तो खतरा मौसमहरू भइरहेको भएर पानी पर्छ कि भनेर। प्यारासुट उडाइरहेको छ त ऊ, ए झन्डा पो रहेछ मामफुली। म त प्यारासुट जस्तै देखेको क्या। अनि त्यही हो, अब केटाहरू रमाइरहेको छ, रमिरहेको छ। अब तपाईँहरूलाई म यहाँको ड्रोन सट देखाउँदैछु, ड्रोन सट हेर्नु होला है त गाइस। ल।
साथीहरू यहाँनिर तामाङको है, तामाङ सेलो
जो नाच्छ ऊ धेरै बाँच्छ, जो हाँस्छ ऊ धेरै बाँच्छ भन्ने सिद्धान्तले चलेको मान्छे म।
स्टिकर एक दुईवटा टाल्दै टाल्दै जानु पऱ्यो है। अब यो स्टिकर च्याटेर नमेल्चाइदिनु होला कसैले पनि, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला च्यानल, मन परेन भने स्टिकर कसैले नउदाइदिनु होला, यहीँ छोडिदिनु होला है। हजुरहरूको यहीँ हो घर? ए मैले ड्रोन सट पनि गरिदिएको छु माथिबाट उडाएर, युट्युबमा आउँछ है, त्यही युट्युबमा सर्च गर्नु न। अँ म त जान लागेँ, त्यो फुचेलाई लिएर आएको, नेसराउनु थाल्यो।
अहिले फर्किनुहुन्छ?
अहिले त फर्किनु होला, अब जान्छु।
केटाहरू कता खान्छ?
केटाहरू त्यहीँ छ, यहीँ अहिले होटलमा आएर बसेको छ फेरि।
ए किन हिँड्न लाग्नु त?
अब यो फुचे घर जाऊँ भन्न थाल्यो, यसले जाऊँ भनेपछि के बसिराख्नु फेरि।
ठिक छ, अहिले फर्किनु न बेलुका अलि।
हेरौँ अब के हुन्छ माहौल।
माहौल त के हो पारा? बिस्तारै।
राजदाई
किन त?
तपाईँहरू यार कता कता गइदियो। अनि तनौडे अस्पताल जाने बाटो चाहिँ यहीँ छ, बाटोभन्दा पनि अस्पतालै यहीँ नजिकै छ। तपाईँहरूलाई म ट्याक्क गेट खुल्लै छ, सायद जानु मिल्छ होला। हामी त अब अस्पताल हो, जान त मिल्छ, त्यस्तो पर्मिसन केही चाहिँदैन होला। त्यही माथि म यहाँ ड्रोन सट गर्नुपर्ने भन्ने सोचिरहेको छु। अब यहाँ जान्छु, यहाँ काउन्टर कहाँ छ, अलिकति भित्र जान मिल्छ मिल्दैन हामी। गेट चाहिँ यो भयो भने सेक्युरिटी गार्ड को रुम यहाँ छ। अहिले त्यस्तो केही देखिँदैन। म सिधै गएर यहाँ खास म यो वरिपरिको भ्यू चाहिँ ड्रोन सट मार्फत लिउँ भनेर चाहिँ म यहाँ आइरहेको हो। ल साथीहरू है, अहिले म ट्याक्क फिकल अस्पतालमा आइपुगेको छु। भर्खरै हामी यहाँबाट इन्ट्री भयौँ। अनि मैले सोचिरहेको यहाँबाट ड्रोन उडाउने भनेर। अब यत्तिको हावा चलिरहेको छ, यो हावामा मेरो ड्रोनलाई प्रब्लम हुन्छ कि हुँदैन, जति सक्छु म त्यति उडाउँछु। अनि त्यही नै हो, उता कन्सर्टहरू भइरहेको छ, रमाइलो भइरहेको छ। अब रमाइलो मात्रै पनि सबै कुरा भएन। आज कति सोचेर भ्लगहरू गर्ने भनेको थियो, अब त्यो कुराहरू तपाईँहरूले अब यति बिचसम्म हेर्दाखेरि थाहा पाउनुभयो कि कस्तो कस्तो भयो। मैले हिजो मात्र गोप्रोको मेमोरी चाहिँ फर्मेट गरिदिएको थिएँ। फर्मेट गर्दाखेरि चाहिँ गोप्रोको एउटा फाइल हुँदो रहेछ, त्यो फाइल नै गइसकेपछि चाहिँ कति एक मिनट समथिङको भिडियो खिच्दो रहेछ। अनि त्यो पछि गोप्रो अफ हुने, त्यो एसडी कार्ड के प्रब्लम भनेर देखाएको भएर अनि त्यो गर्नु पाइएन। जे होस् हतार हतारमा हिँडियो आज भनौँ न, आज प्लानै थिएन आउने। अनि त्यही नै हो, यतिन्जेल हेर्नुभयो के कस्तो लागिरहेको थियो भिडियो। अब चाहिँ म यो हस्पिटल वरिपरिको भ्यूहरू तपाईँहरूलाई देखाउँछु भने फिकल गाउँपालिका 3 को गाउँपालिका भवन चाहिँ यो हो। त्यति राम्रो छैन आजको मौसम, देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यति राम्रो छैन। भर्सक पानी पर्ने सम्भावना छ। तर यो हस्पिटल एरिया चाहिँ यस्तो क्लियर देखेको छ कि त्यही बबाल लागिरहेछ मलाई चाहिँ है। अब म सिधै नै म अब ड्रोन सटतिर जान्छु, हेर्नु होला है त। ल ल फाइनली ड्रोन सट हेर्नुभयो कस्तो भएको थियो है। हावा यति चलेको छ कि यहाँको मोबाइलको क्यामेराको साउन्ड सुनेर पनि तपाईँहरूलाई थाहा हुन्छ हावा कति चलेको छ भनेर। अनि त्यही भएर कोही कोही बेला चाहिँ ड्रोन अनब्यालेन्स भएर घरि कता घरि कता भइरहेको थियो। त्यो फुटेजहरू चाहिँ झन्डै झन्डै दायाँ बायाँ भयो, त्यसलाई म हल्का एडिटहरू गरेर मिलाएको हो होइन, नत्र भए चाहिँ यस्तो उडाइदिएको थियो कि ड्रोन। अब यहाँबाट म जान्छु, त्यसपछि गएर ऊ त्यो पर चौडी छ एक ठाउँ, त्यो चौडीमा एकछिन चिसो हावामा बसेर फ्रेस भएर अनि त्यसपछि बल्ल हामी उँधो झर्ने सोचिरहेको छु मैले। दुईजना छौँ, छोरो र म, त्यही नै हो। अब गएर पर चौडीतिर बस्छु है त म। ल let's go है, हामी चाहिँ हिँडेको। अरू आएको बेला त्यो पनि कति टाढोदेखि आउनुहुन्छ यहाँ मान्छेहरू।
बस्ने भनेको चौडी चाहिँ हो त्यो हो, त्यो पोल एरियाको अथवा त्यो हुन्छ कि त्यो माथिको कुन चाहिँ डाँडामा गएर हामी बस्छौँ एकछिन, अनि त्यसपछि चाहिँ घर चल्दिने। च्याट्ट डाँडातिर बाइक लैजाउँ भनेको नमिल्ने रहेछ नि त केटो। यतै राखौँ ल, यतै राखौँ। अनि तिमी र म डाँडातिर बस्ने होइन एकछिन, माथि डाँडामा नबस्ने। खै त अब यहाँ त सम्म त ल्याइहाल्यो, ब्याक गर्नु मलाई मुस्किल भयो नि त केटो। साला ढुङ्गा फेरि यहीँ ओट लाग्नुपर्छ हाम्रो अगाडि ब्याग नभएको बेलामा। तिमी अलिक पछाडि बस त, अब म यहीँबाट उठाउँछु। सेट मेन लडाइ पठायो यार, साइको भइदिइ गयो नि। पख तिमीले सक्दैनौ। आइया यहाँ ठोक्यो नि म, यहाँ हेर त, यहाँ ढुङ्गामा ठोक्यो नि म। आहा लडी पठायो, लडी पठायो, लडी पठायो हामीले। यो यिनीहरूको फेरि लडेपछि एकचोटि चाबी बन्द गर्नुपर्छ है, तपाईँलाई थाहा होला नि। चाबी बन्द गरेर अन गरेपछि मात्र स्टार्ट हुन्छ है, म बिर्सिरहेको छु त्यो कुरा। यो खाल्टोमा झारेर यस्तो यता यता जानु खोजेको थियौँ नि त हामी, अनि यता घुमाउने बेला यो खाल्टोबाट ब्याक गरौँ भनेको, के अरे ब्याक होइन, ब्याक भएन नि त यहाँ। अनि यत्तिकै कटाउँछु भन्ने सोचेको, कहाँ पार हुनु। यहाँ हेर्नु न, यस्तरी चढ्नु खोजेको, यतै ओह्रालोपट्टि म पर्थेँ कि, त्यही भएर लडी पठाइहाल्यो। धन्न केटोलाई केही भएन है। ल आऊ बस। अहिले चाहिँ फेरि मस्त खिचिदिरहेछ क्या गोप्रोले पनि। अहिले चाहिँ यसको फाइलहरू बनिसक्यो क्या अटोमेटिकली फेरि। पाइपमा चिप्ल्यो। यतैतिर रोकौँ क्या हो अब चाहिँ फाइनल्ली यतै रोक्ने हो ल। एक्सट्रिम चाहिँ एउटा एक्सट्रिम खाएर जाने ल। यो लु आऊ। यस ल देख्न सक्नुहुन्छ हामी जाने बाटो भनेको चाहिँ त्यही नै हो। अब यता घुमेर झरेर यस्तो गरेर जानुपर्छ। छाती दुखिरहेको थियो, झन् दुख्यो बाइक लडेर यार। ल डाँडामा आएर बस्यो। डाँडामा भन्दा माथि डाँडामा बस्ने भन्ने सोचेको, यता माथितिर अझ त्यो बाइकहरू जाने ठाउँै रहन्छ। अनि काँडे तारहरू लगाइसक्नु भएको रहेछ अहिले, त्यही भएर अनि हामी चाहिँ यहाँ बसेको। एक्सट्रिम भनेको क्या, एक्सट्रिम यो होइन, यो अघि दाइले किनिदिएको के। अनि त्यही हो, यो भाइले अघि एक्सट्रिम किनिदिएको थियो मलाई वहीँ खानु भनेर, म त्यो बियर नखाने भनेर। त्यो भाइको नामै बिर्सेँ मैले। भाइ र हामी सँगै आएको आउने बेला चाहिँ। अनि अहिले मैले कसैलाई केही नभनी हिँडेको छु। अब मैले भन्नुपर्ने छ कि म चाहिँ गइसकेँ, तिमीहरू मिलाएर आओ भन्नुपर्ने छ, किनभने मैले अब फुच्चेलाई लिएर आएको छु नि त। अनि फुच्चेलाई त गाह्रो हुन्छ अहिले, फेरि बेलुका सबैजनासँग जानु गाह्रो हुन्छ, बरु हामी दुईजना जाने भनेर अनि हामी बाउ छोरा चाहिँ चलिदिएको। अनि ए अनिल भाइ अहिले ठ्याक्कै नाम आयो। अनि अनिल भाइले एक्सट्रिम एउटा किनिदिएको थियो, अब यो पनि यतैतिर व्यवस्था हानिदिएर जाउँ न त भनेर चाहिँ हामी बसिरहेको यहाँ। अनि त्यही हो, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि मैले सुधार्नुपर्ने बिग्रिरहेको कुराहरू तपाईँहरूले त्यो पनि भनिदिनु होला। अनि अब चाहिँ नि हामी यहाँदेखि उँधो चाहिँ खासै भ्लग गर्दिनँ होला, भयो भने गोप्रोबाट एक दुई सर्ट केही सर्टहरू गर्छु होला। त्यही नै हो, यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye guys, bye bye भन तिमी पनि ल, बाई बाई गाइज भन, बाई बाई गाइज मजाले भन न। खै पहिला त तिमीले राम्रो भन्थ्यौ नि, बाई बाई गाइज भन त। पहिला चाहिँ नि केटोले भ्लगै गर्थ्यो, मैले यस्तो भ्लगहरू गर्ने यो स्टार्टिङ गर्ने बेला उसले भ्लगै गर्थ्यो। अहिले चाहिँ अलि लजाउँछ, म पनि कति टाइम नगरेको भएर मलाई पनि कस्तो कस्तो लाग्छ अहिले भ्लग गर्नु चाहिँ। त्यही नै हो, लामो कुरा के गर्नु। अब चाहिँ हामी बिदा हौँ है त गाइस, ल